लेबर युनियनका हाम्रो साथीभाइहरूलाई साथसाथै हाम्रो आदरणीय हाम्रो लेबर कोर्टबाट आउनुभएका सरहरूलाई हामी स्वागत गर्दै साथसाथै हाम्रो लेबरहरूलाई सम्पूर्णलाई हाम्रो यो सेन्ट्रल कमिटी तर्फबाट नमस्कार जनाउन चाहन्छौँ है। र विशेष गरी आज 11/8/2019 को दिन चाहिँ हामीले आज यो हाम्रो एउटा सपना भनौँ है, हाम्रो दार्जिलिङमा हामीले एउटा अफिस उद्घाटन गर्ने हाम्रो सोच थियो, हाम्रो ड्रिम थियो, आज चाहिँ पुरा भइरहेको छ है। यसको लागि सम्पूर्ण हाम्रो श्रमिक दाजुभाइलाई एकचोटि म ताली मारेर यो सपना साकार भएकोमा खुसी मनाउन चाहन्छु। र विशेष गरी आज यो दार्जिलिङ गोर्खा कन्स्ट्रक्सनको इनागुरेसन प्रोग्राम हुन गइरहेको छ है। यसको लागि चाहिँ म विशेष गरी हाम्रो आदरणीय हाम्रो अतिथि स्वीकार गरेर आइदिनु भएका हाम्रा जीवन दाई अनि हाम्रो म्युनिसिपालिटी इन्सपेक्टर हुनुहुन्छ ला छिरिङ केसी, उहाँ सरलाई म आजको यो इनागुरेसन कार्यक्रम गरिदिनु हुन भनी म हुन्छ। हामी यो कार्यक्रम लगत्तै हामी भित्रको रिबिनको कार्यक्रम छ है, हामी त्यहाँभित्र जानेछौँ र हाम्रो आदरणीय हाम्रो सरहरूलाई नै हामी अगाडि राख्न चाहन्छौँ। साथसाथै हाम्रो अलिक सानो भयो है,
सबैले
अफिस ओपनिङ भइसकेको छ।
हुन्छ, thank you.
तपाईँले पनि बाल्नुहोस्। होइन, हुन्छ हुन्छ, थपडै मारिदिनु हुन्छ। त्यो धुप पनि बालिदिनुहोस्।
नानी, धुप औ त्यसमा उयसो गर्नु।
त्यो बिचमै गाडिदिनुहोस् न है।
साइडमा गर, साइडमा गर, साइडमा गर साथी।
र हाम्रो दीप प्रज्वलनको कार्यक्रम हाम्रो इन्सपेक्टर सरबाट भइसकेको छ है। र हामी यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। र विशेष बाहिर जति पनि साथीभाइहरू हुनुहुन्छ है, यहाँ जग्गाको अभावले गर्दा विशेष गरी हामी भन्न चाहन्छौँ यहाँ जग्गामा नअट्ला, तर पनि तपाईँहरू कोअपरेट गरेर है पालै पालो बस्नु सक्नुहुनेछ। आजको प्रोग्रामलाई म निवेदन गर्न चाहन्छु तपाईँहरूको कोअपरेटले चाहिँ सफल भएको होस्। र साथसाथै हामी यो कार्यक्रमलाई अगाडि बढाउँदै आजको मुख्य अतिथिहरूलाई हाम्रो नानीहरूबाट हामी खदा माला लाएर हामी उहाँलाई स्वागत गर्नेछौँ। हामी सबैजना ताली बजाएर हामी मुख्य अतिथिलाई हामी स्वागत गर्न चाहन्छौँ। हुन्छ, हामी ताली बजाउनेछौँ।
र आदरणीय आजको मुख्य अतिथिजनलाई Darjeeling Gorkha construction trade labour युनियनको तर्फबाट हार्दिक अभिनन्दन र स्वागत गर्न चाहन्छु र तपाईँहरूको बहुमूल्य समय दिनुभएकोमा। र आज हाम्रो 2 वर्षको सपना, जुन चाहिँ सपना रहेको थियो कि हामीले कन्स्ट्रक्सन लेबर युनियनको एउटा सफल अफिसको उद्घाटन होस् भन्ने, र त्यो सपना आज विपनामा पुगेको छ र यस सपनालाई अझै राम्रोसँग चलाइदिने हामी हाम्रो सम्पूर्ण मेम्बरवर्गलाई अनुरोध गर्दछु। यति भन्दै मेरो सानो वक्तव्य यही शेष गर्छु।
किन भन्दाखेरि यहाँनिर चाहिँ हामी दुखेसो हामीले आफूले लागेको आफूलाई परेको पिर मर्काहरू चाहिँ आज हामी यहाँ आएर पोख्न सक्छौँ। र हाम्रो बेकारी समस्याहरूलाई आज बताउने ठाउँ चाहिँ आज यो बेस्ट ठाउँ जस्तो हामीलाई लाग्छ। र त्यही भएर आज हामीले 7 महिनाको प्रयासमा चाहिँ हामीले यो अफिसलाई उद्घाटन गरिरहेका छौँ। यसमा आज एकदमै सम्पूर्ण हाम्रो श्रमिक दाजुभाइहरूको ठुलोभन्दा ठुलो हात छ। आफ्नो धेरैवटा खाँचोहरूमा पनि उहाँहरूले आफ्नो खाँचोलाई मारेर है, आफ्नो इच्छाहरूलाई पनि मारेर चाहिँ यो अफिसको योगदानको लागि चाहिँ एकदमै 100% अगाडि आएर काम गर्नुभएको छ। उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिँदै बधाई पनि दिन चाहन्छु। तपाईँहरूको परिश्रमको फल चाहिँ यो अफिस भएको छ है। र हामी एउटा गैर राजनीतिक, हामी नन पोलिटिकल हामी संस्था हो र हामीलाई कुनै पनि राजनीतिक, हामीलाई कुनै पनि राजनीतिले आज हामीलाई कुनै सपोर्ट पनि गरेको छैन, सपोर्ट गरिमागेका पनि हामीले छैनौँ। यो गैर राजनीतिक संस्था हो र हामी आफैमा लेबरहरू आफै आफ मिलेर चाहिँ आज हाम्रो हित र विकासको लागि, हाम्रो बेरोजगारी समस्याको लागि चाहिँ हामी अगाडि आएर यो सङ्गठनलाई हामीले काम गरिरहेका छौँ। र आफ्नो आफ्नो कन्ट्रिब्युटबाट नै आज यो अफिसहरूलाई हामीले चलाइरहेका छौँ र भविष्यमा अझै हामी यसलाई तपाईँहरूको साथ, तपाईँहरूको सहयोगले अझै अगाडि लाने हाम्रो सोच छ। र यो अफिसबाट, यो सङ्गठन Darjeeling Gorkha construction trade labour युनियनबाट चाहिँ हाम्रो सोच, हाम्रो भिजन चाहिँ एउटै मात्रै छ। हाम्रो श्रमिकहरूले चाहिँ यस क्षेत्रबाट चाहिँ न्याय पाएको हुनुपर्छ। हाम्रो श्रमिकहरूले चाहिँ यो संस्थाबाट चाहिँ उहाँहरूले पाउने अधिकारहरू पाएको हुनुपर्छ भन्ने हाम्रो सोच छ। हाम्रो अडा नै त्यही हो है। र त्यसले गर्दाखेरि चाहिँ यो श्रमिक सङ्गठन हामीले टोटल्ली हामी पोलिटिकल छैनौँ, हामी टोटल्ली नन पोलिटिकल भएर हामीले काम गरेका छौँ। र विशेष गरी हामी भन्न चाहन्छौँ यो संस्थाबाट चाहिँ केवल श्रमिक हितकै मात्रै काम होस् भन्ने हामीले सोच राखेर अगाडि बढिरहेका छौँ। यसमा तपाईँहरूको साथ, तपाईँहरूको सहयोग दिनुभएको छ।
यो युनियनको आज यो अफिस खोलेकोमा तपाईँहरूलाई म डिपार्टमेन्टको तर्फबाट धेरै धेरै बधाई पनि दिन चाहन्छु। अनि दार्जिलिङमा यो युनियन खोल्नुभएकोले गर्दामा अब हाम्रो कन्स्ट्रक्सन वर्कर्स स्पेसली उहाँकै युनियन बनाउनु भएको छ तपाईँहरूले, उनीहरूको उन्नति, उनीहरूको सेक्युरिटी होस् धेरै मात्रामा भन्ने पनि आशा राख्दछु। तपाईँहरूले उनीहरूको प्रोटेक्सन गर्नुहुन्छ, उनीहरूको प्रमोसनको लागि धेरै ध्यान दिनुहुनेछ भन्ने आशा राख्दछु। अनि तपाईँहरू अहिले यहाँ जो जो युनियनको प्रेसिडेन्ट, सेक्रेटरी, मेम्बर जो जो हुनुहुन्छ अनि वर्कर्सहरू जो जो छ, तपाईँलाई पनि धेरै धेरै शुभकामना, नमस्कार पनि छ मेरो। अनि लेबर युनियनको त यो मूल उद्देश्य त तपाईँको यही हो, पावर जुन चाहिँ फङ्सन छ, पावर फङ्सन यही वेजहरू तपाईँको नेगोसिएसनहरू गर्ने, अन्त तपाईँको इम्प्लोयर वर्कर्सहरू बिचमा एउटा राम्रो रिलेसन रेगुलेट गर्ने तपाईँको, अनि कुनै डिमान्डहरू छ भने तपाईँको सबैजना मिलेर एक भएर डिमान्डहरू रेज गरेर त्यसलाई फुलफिल गर्ने, अनि कुनै प्रकारको तपाईँको बाधा अडचनहरू छ भने काम गरेको बेलामा त्यो पनि एकअर्कामा डिस्कस गरेर त्यो फुलफिल गर्ने, माथि गएर ग्रिभेन्सहरू जुन चाहिँ छ। अनि जसरी यो तपाईँको यो युनियन एउटा ट्रेड युनियन एक्ट जुन चाहिँ छ त्यसबाट रेजिस्ट्रेसन गरेर तपाईँहरूले युनियन फर्म गर्नुभयो धेरै सचेत भएर। त्यसरी नै एउटा अनि अर्को एक्ट पनि छ तपाईँको building and other construction workers act जुन चाहिँ छ, त्यसको तर्फबाट तपाईँहरूले त्यसबाट एउटा बोर्ड पनि फर्म भएको छ बङ्गाल गभर्मेन्टको। त्यो बोर्डको तर्फबाट तपाईँलाई धेरै सेक्युरिटी दिएको छ एक्चुली। अनि डिपार्टमेन्टमा मैले रिपोर्ट हेर्दाखेरि झन्डै 10,000 जति चाहिँ यहाँ दार्जिलिङका मान्छेहरू कन्स्ट्रक्सन वर्कर्सहरू इनरोल भएको रहेछ। यो सब डिभिजनकै छ है झन्डै 10,000। अन्त तपाईँको जस्तै म एउटा यो अघि 5 साल उता इस्लामपुरमा एउटा सानो ब्लकमा काम गर्दै थिएँ, त्यो एउटा ब्लकमा नै तपाईँको झन्डै 20,000 जना कन्स्ट्रक्सन वर्कर्सहरू इनरोल भइसकेको थियो हो, तर यता धेरै कम्ती छ। अनि अब यसलाई चाहिँ अब ढिलो भएको छैन, अब जति सक्दो अब छिटै मिलेर सबैजना मिलेर चाहिँ त्यो जतिजना उब्रेकोहरू छ धेरै मात्रामा छ होला अझै मलाई लाग्दछ, उनीहरूलाई चाहिँ तपाईँहरूले नै अब इनरोल गराइदिनुहोस् भनेर चाहिँ म तपाईँहरूलाई निवेदन गर्दछु। तपाईँकोमा फर्महरू हामी सप्लाई गर्छौँ।
च्यानल हेरिरहनु हुने सम्पूर्ण हाम्रो पहाडवासी दाजुभाइहरूलाई है, म हाम्रो सङ्गठन Darjeeling Gorkha construction welfare trade labour union, म सेक्रेटरी दिपेन्द्र सुब्बाबाट हार्दिक अभिनन्दन टक्राउँदै आजको अफिसबारे दुई तिनवटा कुरा म बताउन चाहन्छु है। विशेष गरी आज हामीले यहाँ MP road Dipti printing press माथिल्लो तलामा हामीले हाम्रो सम्पूर्ण यहाँ दार्जिलिङ गोर्खा कन्स्ट्रक्सनको श्रमिकहरूको सहयोगद्वारा चाहिँ हामीले एउटा अफिस उद्घाटन गरिरहेका छौँ है। यो अफिस उद्घाटन गर्नुको चाहिँ मुख्य औचित्य चाहिँ के हो भन्दाखेरि चाहिँ आज जति पनि हाम्रा यहाँ कन्स्ट्रक्सन लेबरहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ भोलिको दिनमा लेबर कोडहरूबाट पाउने सहुलियत, लेबर कोडबाट पाउने जानकारी है, त्यो कुराहरू लिएर असुविस्ता नहोस् र हाम्रो बेकारी समस्या त्यो असुविस्ता, त्यो बेकारी समस्याहरूबारे असुविस्ता नहोस् भनेर चाहिँ आज यो अफिसलाई हामीले खोल्न गइरहेका छौँ। र यसमा तपाईँहरूले आएर तपाईँहरूको समस्याहरूबारे, तपाईँहरू बेकारी हुनुहुन्छ भने यो एसएसवाईबारे, यो लेबर कोडबाट पाउने सहुलियत सम्पूर्णबारे तपाईँहरू अवगत हुनुभएको छैन भने यहाँ आएर चाहिँ तपाईँहरूले जोगाजोग गरेर तपाईँहरूले यहाँ त्यो जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र साथसाथै अझ एउटा पहाडमा एउटा ठुलो उपलब्धि पनि हो। आज लेबरहरूले चाहिँ आज हाम्रो एउटा यो हाम्रो एकदमै गैर राजनीति संस्था हो, यो एकदम टोटल्ली नन पोलिटिकल हो र कुनै पनि आज पोलिटिकल आज हामीलाई सपोर्ट छैन, हामीले लिएका पनि छैनौँ र हामी आफ्नै श्रमिकहरूको कन्ट्रिब्युटमा आज यो संस्था हामीले चलाइरहेका छौँ। र विशेष गरी चाहिँ आज यो संस्थाबाट चाहिँ हाम्रो पहाडवासीको मालिकहरूलाई पनि एकदमै आज धेरै फाइदा पुग्न जान्छ। कारण किन भन्दाखेरि आज मान्छेहरू आज कतिजना हाम्रो बाहिरको होस् भित्रको होस् श्रमिकहरू आज काम बिगार्छ, काम बिगारिराख्छ अनि ऊ कहाँ जान्छ कहाँ जान्छ, मालिकले पनि खोज्ने जग्गा कहीँ हुँदैन अनि त्यो श्रमिकसँग जोगाजोग गर्ने पनि कोही हुँदैन। साथसाथै हाम्रो लेबरहरूलाई पनि सुविधा के छ भन्दाखेरि कतिजना मालिकहरूले चाहिँ आज लेबर त लाउँछ तर पैसा चाहिँ दिँदैन। अन्त त्यस्तो केसहरूमा चाहिँ आज तपाईँहरूले यहाँ आएर तपाईँहरूले कम्प्लेन गर्नु सक्नुहुन्छ। साथसाथै आज त्यो बारे तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ। हाम्रो लेबरहरूले आज काम आज पाएको छैन है, हाम्रो जुन चाहिँ हाम्रो लोकल हाम्रो लेबरहरू छ उनीहरूले काम पाएको छैन। यो अफिसद्वारा चाहिँ विशेष गरी म निवेदन गर्न चाहन्छु हाम्रो सम्पूर्ण पहाडवासीलाई कि हाम्रो लोकललाई पनि हाम्रो जो हाम्रो लेबर दाजुभाइहरू हुन्छ उनीहरूलाई पनि मौका दिएर हेर्नुहोस्। हामी एकदमै काम गरेर देखाउन चाहन्छौँ र त्यसले गर्दाखेरि आज कुनै पनि समस्या हुन्छ भने भोलि दिनमा हाम्रो लेबरहरूको समस्या हुन्छ भने त्यति बेला चाहिँ कम्प्लेन गर्ने एउटा आजभन्दा अगाडि कुनै पनि यस्तो अफिसहरू थिएन, संस्थाहरू थिएन, तर अब चाहिँ तपाईँहरू सेफ हुनुहुन्छ। अब चाहिँ कम्प्लेन गर्ने जग्गा यहाँनिर छ र त्यसले गर्दा तपाईँको त्यत्रो दुःख गरेर बनाएको घर बनाएको पनि कुनै पनि कन्स्ट्रक्सन आज तपाईँले गरेको त्यत्रो दुःख गरेर मेहनत गरेर कमाएको पैसा खेरो चाहिँ जाँदैन। र त्यसले गर्दाखेरि तपाईँहरू एकदम 100% विश्वास गरेर तपाईँले हाम्रो लेबरलाई काम गर्नु लाउन सक्नुहुनेछ र साथसाथै यो अफिसबाट चाहिँ तपाईँहरूले यो सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। र थुप्रै थुप्रै कुराहरू छ लेबर कोडबाट पाउने कुराहरू। यो अफिसमा तपाईँ आएर हाम्रो श्रमिकहरूलाई म निवेदन गर्न चाहन्छु, यो चाहिँ टोटल्ली यो नन पोलिटिकल हो, यो श्रमिक हितकै लागि मात्रै यो संस्था खोलेको हो र श्रमिक हितै मात्रै होस् भन्ने हाम्रो सोच राखेर हामीले काम गरिरहेका छौँ। र टाढा नजिक कतिजना आजसम्म यो सङ्गठनमा जोडिएको छैन, असङ्गठित क्षेत्रका कन्स्ट्रक्सनका हाम्रा साथीभाइहरू जोडेको छैन, दिदीबहिनीहरू जोडेको छैन। म यो च्यानल मार्फत निवेदन गर्न चाहन्छु, तपाईँहरू पनि चाँडै आउनुहोस्, जोडिनुहोस् र मिलेर काम गरौँ। हाम्रो यही सोच छ है। भोलि दिनमा तपाईँहरूले पनि पाउने सहुलियतहरू, आज पाउने बेकारी समस्या जहाँ छ तपाईँहरूलाई छ त्यो कुराहरू हल गर्न सकौँ भन्ने हाम्रो यो सोच राख्दै यही कुराहरू म मिडियामा भन्दै यति नै मेरो दुईवटा कुरा यति समाप्त गर्न चाहन्छु। हुन्छ, धन्यवाद।
हजुर, विशेष यहाँ तपाईँहरूको कार्यक्रममा गेस्टहरू चाहिँ कहाँ कहाँबाट आउनु भएको थियो, को को आउनु भएको थियो?
गेस्ट चाहिँ विशेष गरी हाम्रो लेबर कोर्टबाट नै आउनुभएको छ है, र हाम्रा इन्सपेक्टर, म्युनिसिपालिटी इन्सपेक्टर ला छिरिङ घिसिङ उहाँ आउनुभएको छ र साथसाथै हाम्रो जीवन छेत्री पनि उहाँको आउनुभएको छ। उहाँले आज हाम्रो अफिसको उद्घाटनमा उहाँकै बाहुलीबाट सम्पन्न भइरहेको छ।
यो संस्थाको सभापति चाहिँ को हुनुहुन्छ तपाईँको?
हाम्रो संस्थाको सभापति चाहिँ हाम्रा मङ्गलपुरी निवासी श्री विकास सुनारजी हुनुहुन्छ।